निगमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावपूर्णं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। देवेन्द्रमौलिमन्दार मकरन्दकडारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। भक्तवत्सल भगवान को भागवत भगवान को सुखदेव जी महाराज को श्री गुरुदेव को जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय हो।
समुपस्थित भगवत चरणारविन्दानुरागी समस्त श्रोतृवृन्द, परम मंगलमय आनंद कंद अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु लीला पुरुषोत्तम भगवान श्री कृष्णचन्द्रज्यूको साक्षात वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराणको पावन प्रसङ्ग सप्ताहको क्रमले हाम्रो आज यहाँ द्वितीय दिनको मध्याह्न उत्तरको प्रसङ्ग प्रस्तुत छ। हाम्रो प्रातःकालको प्रसङ्ग चतुर्थ स्कन्धको 7 अध्यायसम्म वाचन श्रवण भइसकेको छ, जहाँ शङ्करजीको पावन चरित्रका प्रसङ्गहरू थिए। अगाडि ध्रुव चरित्रको प्रसङ्ग छ। ब्रह्माजीका 10 पुत्र विरक्त, 10 पुत्र गृहस्थी विशेष। हुन त संसारै ब्रह्माजीको सृष्टि नै हो, तर पनि प्रधान गृहस्थी र प्रधान विरक्त पुत्रहरूमध्ये मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, 9, 10 नै 9, यिनीहरू गृहस्थी पुत्र हुन्। यिनीहरूकै सन्तानमा भित्र हामी पर्छौँ, सबै व्याप्त छौँ हामीहरू। भने उहाँका 10 पुत्र, 9 पुत्र विरक्त हुनुभयो। सनक, सनन्दन, सनातन सन्तकुमार 4 हुनुभयो, नारदले 5, ऋभुले 6, हंसले 7, आरुणिले 8, यतिले 9। यति उहाँका विरक्त पुत्र हुन्। उहाँले गृहस्थी कर्म गर्नु भएन। यता ब्रह्माकै सृष्टि अन्तर्गत पुत्र सन्तान अन्तर्गत हामीले प्रातःकालदेखि नै सुन्दै आएका छौँ। हिजोको प्रसङ्गदेखि ब्रह्माजीबाट स्वयं मनु प्रकट हुनुभयो शतरूपा रानी सहित। उहाँका 3 कन्याको प्रसङ्ग पूर्ण भयो आज बिहान। आकुति, देवहूति र प्रसूति। आकुति कन्याबाट भगवानले एक अवतार लिएको थियो, देवहूतिबाट कपिल अवतार लिएको थियो, प्रसूतिका दौहित्र भएर, नाति भएर, छोरीका छोरा भएर भगवानले नरनारायण अवतार धारण गरेको थियो। यो प्रसङ्ग प्रातःकालमा थियो। अब उहाँका 2 पुत्र, उहाँहरूबाट पनि भगवानको अवतार हुन्छ। उहाँहरूको नाम हो प्रियव्रत, उत्तानपाद। प्रियव्रत पुत्र चाहिँ बालकैदेखि उहाँलाई देवर्षि नारद अब उहाँ आइरहनुहुन्थ्यो, स्वामी मनु कहाँ आइरहनुहुन्थ्यो। आइरहने हुँदा सत्सङ्गको प्रभाव उहाँले बाल्यकालमै नारदजीकै सँगै जानुभयो।
पहिले विवाह उहाँले गर्नु भएन। प्रियव्रतले, नामै प्रियव्रत, व्रत नै उहाँलाई प्यारो लाग्ने। नारदजीको शिष्य भएर सुमेरु पर्वतमा जो नारदजीको एउटा आश्रम छ, विश्राम गर्ने स्थान, त्यहाँ बस्नुभयो। यता अर्का पुत्र उत्तानपादले विवाह गर्नुभयो। सुनीति कन्याका साथमा विवाह गर्नुभयो। नामै सुनीति, नीतिपूर्वक कर्म गर्ने बहुत असल नारी हुनुहुन्थ्यो। पछि सुरुचि कन्याका साथमा पनि विवाह गर्नुभयो। कथाका माध्यमबाट भक्तिको प्रचार गर्नुहुन्छ शुकदेवजी। एउटा कथाको माध्यम चाहिन्छ र भक्ति, मान्छेलाई भक्ति, मनुष्यलाई भक्ति कसरी हृदयमा उत्पन्न हुन्छ त्यो प्रचार शुकदेवजी महाराज गर्नुहुन्छ। शुकदेवजीको त प्रसङ्ग यहाँले हिजो नै सुन्नुभयो। उहाँ त आमाको गर्भमा हुँदै वैराग्य भएको उहाँलाई 12 वर्ष त गर्भमै लुक्नुभयो उहाँ। त्यस पछाडि जन्मिएर जन्ने बित्तिकै वनतर्फ जानुभयो। जिन्दगीमा 3 पल्ट गाउँमा आउनुभयो, बाँकी जीवन वनमै बित्यो शुकदेवजीको। 3 पल्ट, एकपल्ट भागवत पढ्न वेदव्याससँग आउनुभयो, पिताजीसँग आउनुभयो र भागवत पढ्नुभयो। अर्कोपल्ट राजा परीक्षितलाई कथा सुनाउन आउनुभयो हस्तिनापुरमा। अर्कोपल्ट द्वारकामा श्रीकृष्ण भगवानको दर्शन गर्न जानुभयो। श्रीकृष्ण भगवानको द्वारकाबाट जनकपुर सवारी हुँदा त्यो बाटाभरि चाहिँ म पनि सँगै हिँडेको थिएँ भनेर उहाँले भन्नुभएको छ। म द्वारकादेखि जनकपुरसम्म त्यो यात्रामा म सँगै थिएँ, म पनि जनकपुर गएको छु भनेर उहाँले शुकदेवले दशम स्कन्ध उत्तरार्धमा आफै भन्नुभएको छ। बाँकी अरू जीवन शुकदेवजीको वनमै बित्यो। फेरि उहाँले जीवनमा एकपल्ट मात्रै भागवतको कथा भन्नुभयो शुकदेवले, एकैपल्ट मात्रै। पिताजीसँग पढ्नुभयो, पढिसकेपछि साँच्चै श्रोता भेटाउनु उहाँले परीक्षित राजा, किनभने विश्वको एउटै छत्र उड्ने राजा परीक्षित हो। उहाँलाई वैराग्य भएको कुरा सुनेपछि निम्तो दिएर आउनुभएको होइन, मेरा कथा भनिदिनु मलाई उत्तम गरिदिनु भनेर आउनुभएको होइन। शुकदेव राजा वैराग्य भएर गङ्गा किनार बसे आफै आउनुभयो र अनि भागवत सुनाउनु भयो। एकपल्ट मात्रै कथा गर्नुभयो उहाँले शुकदेवले, फेरि वनमै जानुभयो। त्यो शुकदेवले गरेको गाथा अहिले पनि जीवित छ, भागवतको कथा अहिले पनि जीवित छ। करोडौँ करोडौँ मनुष्यलाई वैराग्य गराएको छ भागवतको कथाले। भागवतको अनेक प्रयोजन सिद्धिका लागि भागवतको गोरखपुरले लेखेको छ। यो यो सिद्धि हुन्छ भनेर गोरखपुरले दुई खण्डे भागवतको अन्तिममा यो यो सिद्धि हुन्छ, भागवतले यति अध्याय पाठ गरे यो सिद्धि हुन्छ, यति अध्याय पाठ यो सिद्धि हुन्छ भनेर धेरै कुरा लेखेको छ। तर भागवतको मूल प्रयोजन त के भने जीवले परमात्मालाई प्राप्त गर्नु मूल उद्देश्य भागवतको हो। शुकदेवजीले त्यही उद्देश्य राखेर परीक्षित भनेको एउटा जीवात्माको नाम पनि हो र उसलाई निमित्त बनाएर उहाँले वाचन गरिबक्सेको शुकदेव स्वामीले। त्यसकारण उहाँ हरेक प्रसङ्गबाट मान्छेको भगवान भक्ति कसरी लाग्छ त्यही प्रकरणलाई घुमाई फिराई घुमाई फिराई वाचन गर्नुहुन्छ। र वेदव्यासले पनि भागवत रचना गरेपछि कसलाई पढाउँ त भन्दा जैमिनीलाई पढाउनु पहिले, तर उहाँले शुकदेवलाई पढाउन पाए यसले राम्रो प्रचार गर्थ्यो भन्ने लाग्यो र शुकदेवलाई पढाउनु पनि भयो, यथार्थ पनि भयो, दिएको सम्पत्तिको राम्रो प्रयोजन सिद्ध भयो उहाँको। यहाँ शुकदेव स्वामी वर्णन गरिबक्सिन्छ, ती उत्तानपादका सुनीति सुरुचि पत्नीहरू थिए। सुरुचिको विवाह भएपछि सुनीतिको हेला हुन थाल्यो। रुचि मनमा आएपछि नीति तिरस्कृत हुँदो रहेछ, प्रकृतिको नियम हो। रुचि भनेको जे मन लाग्छ त्यही, नीति भनेको चाहिँ नियमपूर्वक नीतिपूर्वक काम गर्नु, रुचि भनेको जे मन लाग्छ त्यही गर्नु।
सुरुचि आएपछि सुनीतिको अवहेलना भयो। सुनीतिलाई राजाले दरबारबाट निकालेर बगैँचामा झुप्रामा राख्नुभयो। गर्भवती हुनुहुन्थ्यो सुनीति माता। उही जन्म भयो बालकको। राजालाई पत्तो भएन। ऋषिहरूले ध्रुव नाम राख्नुभयो। बढ्दै जानुभयो, 5 वर्षको हुनुभयो। ऋषिकुमारहरू पनि त्यो गृहस्थी ऋषि हुनुहुन्थ्यो त्यहाँ। ऋषिकुमारसँग खेल्नुहुन्थ्यो। खेल्ने क्रममा दरबारमा आउनुभयो। राजाले त अब चिनिराखेका ऋषिकुमारहरू उठेर सबैलाई अभिवादन गर्नुभयो। राजाले, उत्तानपादले सबैले आशीर्वाद दिए। सानो भए पनि ब्राह्मणले क्षेत्रीले आशीर्वाद दिने अधिकार हुन्छ। त्यस हुनाले आशीर्वाद दिए, कल्याण होस्, मङ्गल होस्, विजयी भव आदि आदि भने। ध्रुवलाई न ध्रुवले चिन्नुभयो न ध्रुवलाई राजाले चिने, मेरा पुत्र र मेरा पिता भनेर। नचिनेपछि ध्रुवलाई पनि अभिवादन गरे, ऋषिकुमार नै सम्झिए राजाले, तर ध्रुवले आशीर्वाद दिनु भएन। राजाले प्रश्न गरे, सबैले आशीर्वाद दिनुभयो, तपाईँले किन दिनु भएन भन्दा म ब्राह्मण कुमार होइन, म क्षेत्री कुमार हुँ भन्नुभयो उहाँले। ध्रुवले आमाले त्यो कुरा भन्नुभएको छ। ऋषिमुनिहरूका साथमा हुनाले बाबु तिमीले आफूभन्दा विशिष्टलाई आशीर्वाद दिनु हुँदैन है, तिमी क्षेत्री कुमार हौ, उहाँहरू चाहिँ ब्राह्मण कुमार हो भन्नुभएको छ। त्यसअनुसार उहाँले म क्षेत्री कुमार हो भन्दा के कुन क्षेत्रीका पुत्र हौ त भनेका, मेरा पिताजीको नाम उत्तानपाद अरे, आमाले भन्नुभएको, मेरी माताको नाम चाहिँ सुनीति हो भन्नु। ओहो बाबु, म उत्तानपाद त मै हुँ त, सुनीति मेरी पत्नी हुन्, आऊ मेरा काखमा आऊ, मेरा पुत्र भए थपक्कन गद्दीमै बसेका थिए, काखमा राखे। यो संसारी वर्णन छ यहाँ अलिकति। सुरुचि माताले के सोच्नु भएको छ भने सुरुचिको छोराको नाम उत्तम हो, ध्रुवभन्दा अलिक उमेरमा कम पनि थिए, दोस्री नारी भएको हुनाले पनि। अब सुनीतिको त घर निकाला भइगयो, बगैँचामा राखिहाले राजाले। जेठो छोरो भए पनि उनको घर निकाला भएको हुनाले के हुन्छ र, राजाको जेठो छोरो राजा हुनाले मेरै छोरो राजा हुन्छ भन्ने उनले मनमा परिकल्पना गरिसकेकी रहेछन्। त्यसो हुनाले राजालाई सिधै नभनेर ध्रुवलाई, ए ध्रुव, तैँले यो पिताजीका काखमा तेरो बस्ने अधिकार छैन, राजगद्दीहरूको अधिकार हुँदैन, ओर्ली तल, किन त्यहाँ बसिस् भएर पिताजीका काखमा बसेको देखेर भनेन् उनले। उनले पनि भने, होइन पिताजीले मेरो पुत्र भनेर मलाई बोलाउनु, राजाको छोरो हुँ भने किन मेरो अधिकार छैन माताजी भनेर भन्दा तँ मेरा गर्भबाट जन्मिएको होइनस् त्यस कारणले भने। अनि तपाईँको गर्भबाट नजन्मिएको भए पनि त म राजपुत्र त हुँ नि त भनेको यो दुर्लभ कुरामा तैँले मनोरथ गरिस्, यो तैँले त्यो सफल हुँदै हुँदैनस्। यदि राजगद्दी नै चाहन्छस् र पिताजीको काख चाहन्छस् भने त तैँले मरेर ठुलो तपस्या गर्नुपर्छ, मरेर मेरो पुत्र भएर जन्मिनुपर्छ र मात्रै यो गद्दी पाउँछस् तैँले, यता राजगद्दी पाउँछस् अथवा राजाको काख पाउँछस् भनेर सुरुचि माताले कटु शब्द भनेपछि दोहोरै श्लोक मात्रै भन्नुभयो सुरुचि माताले। राजा अधीनमा त्यो पत्नीको बोलेनन्, राजा बोल्नै सकेनन्। खत्रक्क काठमाडौँ ओर्लिनु भयो ध्रुव, बराबर आँसु खसाउँदै पिताजीले काखमा राखिसकेकालाई त्यसो गर्दा रुँदै रुँदै जानुभयो आमा बाटो। 5 वर्षको हुनुहुन्थ्यो। साथीलाई पिर परेको हुँदा ऋषिकुमार पनि गए, नराम्रो लाग्यो उनीहरूलाई पनि गए। अरू गइ गई आमाको आँखामा बसेर रुँदै के भयो बाबु, के भयो के भयो भन्दा हुक हुक गरेका थिए। ऋषिकुमारले भनिदिनु भयो यसरी यसरी राजाले अपमान गरे, अनादर गरे, यस्तो यस्तो गरे भन्नुभयो उहाँले भने ऋषिकुमारले। अन्त नराम्रो लाग्यो सुनीति मातालाई पनि, उहाँले पनि टप टप आँसु झार्नुभयो। ओहो मेरो पुत्र हो तैँले त्यसो भन्ने हो भनेर कस्तो नभन्नुभएको राजाले, म कति अभागी रहेछु त भएर मलाई बडा पीडा भयो मनमा सुनीति मातालाई। तर एकैछिनमा म सम्हालिनु भयो सुनीति माता, ओहो म त आमा हो नि। शास्त्रमा माता र पितालाई गुरु भन्ने शब्द प्रयोग आउँछ।
मातापितालाई गुरु भन्ने शब्द प्रयोग आउँछ। गुरुले गल्ती गर्नु हुँदैन, गुरुले गल्ती गर्यो भने के सिक्छ र छोराछोरी अरूले शिष्यले? हुँदैन मैले रुनु, यदि मैले यतिखेर रोएँ भने दुःख पर्दा रुनु पर्ने रहेछ भन्ने यसले ज्ञान गर्छ। दुःख पर्दा दुःखको प्रतिकार गर्न खोज्दैन यसले भनेर हतार हतार नदेखिकन आँसु पुसेर माता सुनीतिले भन्नुभयो, बाबु मामङ्गलम वाता परेषु मंस्था भुङ्क्ते जनोयम पर दुःखदस्तत। बाबु, यी सपत्न मातालाई नराम्रो नठान। मान्छेले सुख र दुःख जे पाउँछ आफ्नो कर्मले पाउँछ। दुःखस्य सुखस्य न कोपि दाता परो ददाति कुबुद्धिरेषा अहं करोमि वृथाभिमान स्वकर्म सूत्रे गतितो हि लोकः। न सुख कसैले दिन्छ न दुःख कसैले दिन्छ। फलानाले दुःख दियो मैले गर्दा सुख भयो भन्ने जुन कुबुद्धि हो आफ्ना कर्मका सूत्रले बाँधिएको हुन्छ व्यक्ति। त्यसो हुनाले होइन, त्यो सौतेनी माताले भनेको वचनलाई नराम्रो नमान, बरु तिमीले उनले भनेका वचनमा गुण खोज्नुपर्छ। कहीँ पनि मान्छेले दोष दृष्टिले नहेर्नु अरे क्या, जहाँ जाँदा पनि दोष दृष्टिले गुण दृष्टिले हेर्नु अरे। बोक्रासँग के मतलब र गुदी खाने पो हो त, बोक्रा झिकेर फ्याँकिदिने नि, गुटी फ्याँक्ने बोक्रा गुदीसँग प्रयोग हुन्छ, प्रयोजन हुन्छ मान्छेको। त्यस्तै यहाँ के के खराब चिज छ भनेर हेर्नु हुँदैन अरे। यो व्यक्तिसँग के के गुण छन् भनेर त्यो गुण चाहिँ हेर्नुपर्छ र त्यो गुणलाई ग्रहण गर्नुपर्छ। दोषसँग के मतलब? त्यसो हुनाले उहाँले भन्नुभयो, एउटा सौतेनी आमाका वचन एउटा गुण छ राम्रो। के गुण छ? भगवानको आराधना गरेर मरेर मेरो पुत्र भएर आइस भने बल्ल त राज्य पाउँछ भने। भगवानको आराधना गरेर भन्ने शब्द राम्रो शब्द हो। भगवानको आराधना गरेपछि उनका गर्भमा जानै पर्दैन भन्नुभयो। सुरुचि माताले, सुनीति माताले उनका गर्भमा जानै पर्दैन। त्यसो हुनाले भगवानको आराधना गर। ब्रह्माजीले ब्रह्म पद पाएको भगवानको आराधनाले हो, इन्द्रले इन्द्र पद पाएको भगवानको आराधनाले हो, तिम्रा पितामह मनु महाराजले पनि यहाँको सुख र स्वर्गको सुख पाएको भगवानको आराधनाले हो। त्यसो हुनाले जाऊ एकान्त वनमा गएर भगवानको आराधना गर भनेर 5 वर्षको बालकलाई भन्नुभयो माताले। डोडी आमा हुनुभयो इतिहासमा यस्ता आमा। एउटी मदालसा भन्ने आमा हुनुहुन्थ्यो, क्षेत्राणी हो उहाँ पनि, अलर्ककी माता, छोराको नाम अलर्क हो। जति छोरा जन्मिन्छन् उनले माइतमै त्यो मन्त्र पाउनु भएको छ क्यार, विवाह नगरी नै छोराका कानमा वैराग्यको बीज फुकिदिनुहुन्थ्यो अरे उहाँले। छोराका कानमा वैराग्यको बीज फुकिदिने अनि अलि ठुलो वर्तमान गरेपछि थपक्क वनमा गएर तपस्या गर्न थाल्थे। चार भाइ छोरा त्यसरी गए। अनि एउटा अलर्क भन्ने थियो, तिनलाई चाहिँ राजाले भने यसलाई चाहिँ वैरागी नबनाइदियो है, राज्य गर्ने कोही छैन भने। अनि तिनलाई चाहिँ वैरागी बनाउनु भएन। पछि उनी राजा हुनेको अवस्था आयो, पतिलाई वैरागी बनाइन् उनले। चार भाइ छोरा भजन गर्न गए, हामी घरमा बस्ने त बेला भयो छोरालाई राज्य दिउँ भनेर उनले पतिलाई लिएर जानुभयो। हिँड्ने बेलामा छोरा राज्याभिषेक गरेर जानुभयो अलर्कलाई। एउटा चिठी लेखेर सिलबन्दी गरेर दिनुभएको थियो त्यो मदालसाले, बाबु ठुलो सङ्कट पऱ्यो भने यो खोलेर हेर्नु है भनेर। यो पुराणमा वर्णन छ, यो प्रसङ्ग महाभारतमा प्रष्टै छ। अनि यो आपत पऱ्यो भने यो चिठी खोल्नु नभए नखोल्नु भन्नुभएको थियो। पछि अनि उनीहरू त पति पति गए, वनमा गए, तपस्या गर्न लागिहाले। यता एउटा विपक्षी राजा, शत्रु राजा वनविहार गर्न गएको रहेछ, मदालसाले भेट्नुभयो। अनि त्यो राजालाई एकान्तमा के भन्नुभयो भने तिमीलाई राज्यको सिमाना बढाउने इच्छा छ छैन भन्नु छ। त्यो फलाना अलर्क नाम गरेको जुन राजा छ त्यसको यो यो कमी कमजोरी छ, यसरी आक्रमण गर्यो भने त्यसलाई जित्न सकिन्छ। भएन आफ्ना छोराका राज्यमा शत्रु पठाइदिए। मदालसाले आफ्ना छोराका राज्यमा शत्रु लगाइदिन्, यसो यसो गर्यो भने त्यो राज्य हडप्न सकिन्छ र राज्य जित्न सकिन्छ भनेर शत्रु लगाइदिन्। अनि शत्रुले त्यो राजालाई त आक्रमण गरेर चारैतिर बन्दी बनाएर अब उसलाई घेर्ने भयो, बन्दी बनाउने भयो। झटक्कै याद आयो, आमाले एउटा चिठी दिनुभएको थियो, आपत पऱ्यो भने चिठी खोल्नु भनेर।
भन्दा त चट्टक चिठी खोलेको त के रहेछ भने शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि। बाबु तिमी संसारी व्यक्ति होइनौ, शुद्ध विद्वान चेतन भगवानको अंश हौ तिमी। यो नाथे राज्य छोडिदेऊ, यो शत्रु राज्य देऊ, फलाना वनमा हामी बसेका छौँ, चटक्कै बालबच्चा सहित आइहाल, यहीँ बसेर तपस्या गर्नुपर्छ भनेर भन्ने लेखेको रहेछ त्यो चिठीमा। अनि त चटक्कै त्यो शत्रुलाई राज्य समर्पण गरे, आत्मसमर्पण गरे, फनक्क फर्केर गए, वनमा गए। उनी पनि त्यसै गरी भजनानन्दी भए। त्यो अलर्क पनि, अलर्कको प्रसङ्ग राम्रो धेरै छ प्रसङ्गमा। त्यसरी एउटी माता त्यस्तै हुनुहुन्थ्यो मदालसा भने अर्की माता यहाँ सुनीति हुनुभयो। 5 वर्षको बच्चालाई तपस्या गर्न जा भन्नुभयो। एउटा जम्मा छोरो छ, बगैँचामा झोपडीमा बस्नु भएको छ, 5 वर्षको बच्चालाई वनमा पठाउनु भयो। आमा कति भनेको मतलब भगवानमा कति भरोसा रहेछ उहाँलाई, भगवानले रक्षा गरिन्छ गरिबक्सिन्छ भन्ने उहाँलाई कति भरोसा रहेछ त सुनीति मातालाई। 5 वर्षको बालक जुरुक्क उठेर आमालाई परिक्रमा गरेर आमाका पाउमा दण्डवत गरेर वनतर्फ प्रस्थान गर्नुभयो। देवर्षि नारदले त्यो कुरो थाहा पाउनुभयो, आउनुभयो बाटामा, बाबु को भयो, कहाँ हिँड्यौ भन्दा म ध्रुव हुँ, उत्तानपाद सुनीतिको माताको पुत्र हुँ, सौतेनी आमाले यस्तो यस्तो कटु शब्द बोल्नुभयो अनि म तपस्या गर्न हिँडेको, मेरा पितृपितामहले नबसेको उत्कृष्ट राज्य कमाउनका निमित्त हिँडेको भन्दा ए यो त खेल्ने बेला हो त, खेल्न जाऊ न, यो उमेर खेल्ने हो। आफूभन्दा ठुलाले भनेको वचनलाई उपदेश मान्नुपर्छ, आफूभन्दा सानासँग दया गर्नुपर्छ, आफू समानकालाई मित्रता गर्नुपर्छ भन्दा तपाईँ महाराज तपाईँ को हो भन्दा म नारद ऋषि हुँ भन्नु। ए तपाईँ नारद ऋषि हो, तपाईँ कुन चाहिँ नारद हो भन्नुभयो। नारद एउटै हुन्छन्, धेरै नारद हुँदैनन् भन्नुभयो। तपाईँ सक्कली नारद पक्कै होइन भन्नुभयो। किन होइन भन्दा मेरी माताले भन्नुहुन्थ्यो ब्रह्माजीका पुत्र एकजना नारदजी हुनुहुन्छ, अज्ञानी व्यक्तिलाई ज्ञानको बाटो देखाउनुहुन्छ, अभक्तलाई भक्तिको बाटो देखाउनुहुन्छ भन्नुहुन्थ्यो। तपाईँ त भक्ति गर्न जानेलाई खेल्ने बाटो, घरको बाटो देखाउनुहुन्छ, कसरी सक्कली हो त तपाईँ भनेपछि ओहो यो बालकले त मेरो नामलाई पनि कलङ्कित गर्ने भयो भनेपछि यो हुनहार छ यो बालक भनेर उहाँले यसले पक्कै भगवानको दर्शन पाउँछ भन्नुभयो। र जनन्या विहित पन्था सबै निश्रेयसस्यते भगवान वासुदेवस्त्वं भज तत्प्रवणात्मना। माताले भनेको वचन परम सत्य हो बाबु, जाऊ। तिमीले धर्म अर्थ काम मोक्ष जे चाहन्छौ भगवानबाट प्राप्त गर्न सक्छौ, त्यस हुनाले तिमी जाऊ भनेपछि गुरुजी कहाँ जाउँ, के मन्त्र जपाउँ, कुन स्वरूपको चिन्तन गरौँ भनेर प्रश्न गर्दा उहाँले वृन्दावनको नजिकै भगवानको जन्मभूमि मथुरा नगरी छ, मथुरा नगरीमा जाऊ, श्रीकृष्णको जन्मभूमि हो, यमुनाजी नजिकै बग्दछिन्, यमुना किनारमा एउटा पिपलको वृक्ष छ, त्यो पिपलका वृक्षमा फेदमा बसेर आनन्दले भगवानको स्वरूपको चिन्तन गर। तिमीलाई ऐश्वर्य राज्यको कामना छ तिम्रो, त्यस हुनाले तिमीले भगवानको शङ्ख चक्र गदा पद्म केयूरी कुण्डल मुकुट वनमालाले सुशोभित भएको भगवानको वैकुण्ठनाथ भगवानको चिन्तन गर, ऐश्वर्य प्रधान चिन्तन गर। भगवान श्रीकृष्णका दुई रूप हुन् नि त, वृन्दावनको 11 वर्षको उमेरको रूपको माधुर्य रूप भगवानको, माधुर्यमा चतुर्भुज हुँदैनन्, दुई हात मात्रै हुन्छन्, हातमा मुरली मात्रै हुन्छ भगवानको, चरण पादुका हुँदैनन्, पञ्चकेश मुण्डन गरिबक्सन्न, हातमा बाँसुरीभन्दा अर्को हतियार लिइबक्सन्न। भगवानको ऐश्वर्य विग्रह हो। शङ्ख चक्र गदा चतुर्भुज, मथुरा जाने बेलामा भगवानले चतुर्भुज रूप धारण गरिबक्सन्छ। त्यस हुनाले ऐश्वर्य प्रधान भगवान नारायण स्वरूपको तिमी चिन्तन गर भगवान श्रीकृष्णको। र भगवानका शिरमा मुकुट छ, कानमा कुण्डल छन्, भगवानका पेहमा निलो वस्त्र छ भगवानको, श्री विग्रहमा पीताम्बर शोभायमान भएको छ भगवानको, वैजयन्ती माला छ, वनमाला छ गलामा, शङ्ख चक्र गदा पद्म केयूर कुण्डल मुकुट वनमाला शोभायमान भइबक्सन्छ, चरणमा नुपुर छन्। सारा भगवानको सुन्दर विग्रहको उहाँले चिन्तन बताउनुभयो। अनि मन्त्र ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यो भगवानको ऐश्वर्य प्रधान मन्त्र हो, द्वादशाक्षरी मन्त्र। यो मन्त्रको तिमीले एकान्त वनमा गएर जप, उहाँ बसेर जन्म जप गर।
भनेपछि त स्वरूप पनि बताउनु भयो, साधना पनि बताउनु भयो, मन्त्र पनि बताउनु भयो। मन्त्र, मूर्ति सबै कुरा बताउनु उहाँले। त्यहाँबाट गुरुलाई प्रणाम गरेर ध्रुवजी जानुभयो। उहीँ यमुनामा स्नान गर्नुभयो, यमुनामा जलपान गर्नुभयो, आचमन गर्नुभयो। पिपलको अहिले पनि ध्रुव टिला छँदैछ चौरासीको परिक्रमामा जाँदा। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासन, पहिलो महिनाभरि उहाँले बयरको दाना र कैथो भन्ने फल हुन्छ त्यो खाएर बिताउनु भयो। चार चार दिनमा, दोस्रो महिनामा छ छ दिनमा महाराज कपित्थ बदरासनमा सुकेको पत्ता, बरको, पिपलको, आँपको पत्ता, बेलको पत्ता चबायो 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 अनि पानीले घुटुक्क निलो, पेट नभरुन्जेल त्यसरी पेटभरि निलो खायो अनि बस्यो। अनि छ छ दिन, अर्को दिनमा न अर्को महिनामा, तेस्रो महिना नौ नौ नौमा दिनमा पानी मात्रै पिएर उहाँले समय बिताउनु भयो। चौथो महिना लागेपछि उहाँले 12 12 दिनमा त्यो पनि छोड्नुभयो। उहाँले हावा मात्रै पान गर्नुभयो, पिउनु भएन, साधना बढाउँदै लानुभयो। 5 महिना लागिसकेपछि उहाँले हावा पनि त्याग गर्नुभयो। दाहिने पाउका बुढीमलाले भुइँमा टेक्नुभयो र ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय आनन्दले मन्त्र जप्नुभयो। रोम रोमबाट महाराज भगवानको नाम केवल मुखबाट होइन, रोम रोमबाट ओम नमो भगवते एकदम गुन्जायमान भयो। देवताहरूको शक्ति खिचियो, देवताहरू शक्तिहीन हुनुभयो, भगवानका शरणमा जानुभयो। किन हाम्रो शक्ति खिचियो, किन हामी कमजोरी भयौँ भन्दा ध्रुवले विश्वको शक्ति खिचेका छन्। तपस्वीमा अरूको शक्ति खिचिँदो रहेछ। जसरी सूर्यनारायण आएपछि बत्तीको शक्ति फिका हुन्छ नि, त्यसै गरी महाशक्तिका नजिकै अल्पशक्ति कमजोरी पर्दो रहेछ। उहाँले भगवान्ले भनिबक्सो ध्रुवले विश्वको शक्तिलाई केन्द्रित गरेका छन्, त्यस कारणले शक्तिविहीन भयो। भनेपछि महाराज म ध्रुवलाई दर्शन दिएर तपस्या निवृत्त गराउँछु, तिम्रो शक्ति पुनः सञ्चार हुन्छ भनेपछि यो कुलर पङ्खा यता फर्काएर चलाइदियो भाइ, मान्छे धेरै भएपछि गर्मी हुन्छ, यता बिचमा आउने गरी चलाइदियो। र महाराज भगवान श्री हरि ध्रुवलाई दर्शन दिनका निमित्त भृत्य दिदृक्षया गतः, भक्तलाई भक्तको दर्शन गर्न भगवान गइबक्स्यो भन्ने शब्द छ यहाँ। भृत्य दिदृक्षया गतः। वास्तवमा दुध खाने बच्चाले आमालाई खोज्दै जाँदैन नि कहिल्यै पनि। बच्चा खोज्दै आमालै आउनुपर्छ, बच्चाले खोज्दै जान नभेट्छ न जान सक्छ। जहाँ भए पनि त्यो दुध खाने बच्चा भएकी आमाले बच्चालाई कहिल्यै बिर्सन्छन् त? कुनै अवस्थामा बिर्सन्छन् त? आमाले बिर्सिँदैनन्। त्यस्तै भगवान्ले भक्तलाई कहिल्यै बिर्सिबक्छन् र भगवान् त्यो भक्त जहाँ छ भगवान् श्री हरि स्वयं सवारी हुन्छ, भगवान् स्वयं सवारी हुन्छ। र भगवान् श्री हरि सवारी भयो। ध्रुवजीले नेत्र बन्द गर्नुभएको छ, दाहिने पाउका बुढीआमालाई भुइँमा टेक्नु भएको छ। रोम रोमबाट ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय आनन्दले जप्नु भएको छ। बाहिर नेत्र खोल्नु न, भगवान् आकाशमा आइबक्सो, गरुड सवारी भएको छ। भुइँमा त गरुडजी बस्नु भएन, माथि नै हुनुहुन्छ। अनि आँखा नखोलेपछि भगवान्ले भित्रको स्वरूप अन्तर्ध्यान गरिदिइबक्स्यो। अन्तर्ध्यान गर्ने बित्तिकै आत्तिएर नेत्र खोल्नुभयो। भगवान्को दिव्य स्वरूप कहाँ गयो भनेर नेत्र खोल्दा वैकुण्ठनाथ भगवान्को दर्शन पात्र गर्नुभयो। वैकुण्ठनाथ भगवानको आनन्दले दर्शन प्राप्त गर्नुभयो।
जय होस्।
ध्रुवका आँखाबाट बर अश्रुपात भए। जिउराले आस्वादन गरौँ कि अङ्कमाल गरौँ कि त्यसै बोलौँ बोलौँ स्तुति गरौँ गरौँ लाग्यो। पढेको छैन, 5 वर्षको बालक, 5 वर्षको बालक महाराज आँखाबाट बलिन्द्र आँसु, त्यो भित्रको भाव आँखाबाट निक्लिन्छ। भगवान्ले तल आएर कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श बालम कृपया कपोले ब्रह्ममय शङ्खले भगवानले गालामा स्पर्श गरिदिइबक्स्यो। गालामा स्पर्श गर्ने बित्तिकै सारा शास्त्रका बाणीहरू फुटेर आए। ध्रुवले हात जोड्नुभयो भगवानसँग, योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां चरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। जन्म जन्मान्तरदेखि सुतेका बाणीलाई आज हजुरले मेरो सचेत गराइदिइबक्स्यो, जागा गराइदिइबक्स्यो, मेरा सारा इन्द्रियलाई हजुरले सचेत गराइदिइबक्स्यो। त्यसकारण म हजुरसँग निवेदन गर्छु, भक्तिं भो प्रवहतां त्वयि मे प्रसङ्गो भूयादनन्त महता ममलाशयानां येनाञ्जसोल्लुणमुरुव्यसनं भवाब्धिं निश्चे भवद्गुणकथामृतमानमत्तः। प्रभु हजुरका चरणमा अनन्य भक्ति लागिराखो, सदा सर्वदा भक्ति लागोस्, म केही चाहन्न। अघि के भन्नुभएको थियो पहिले तपस्या गर्न जाँदा? मेरा पितृपितामहले पनि प्राप्त नगर्ने राज्य पाउनका निमित्त भन्नुभएको थियो। भगवानको दर्शन पाएपछि त्यो सकाम भाव सबै हरायो, उहाँले भक्ति चाहनुभयो। या निर्वृत्तिस्तनभृतां तव पाद पद्म ध्यानात् भवज्जन कथा श्रवणेन वास्यात् सा ब्रह्मणि समय मन्य विनाथ मा भूत् किन्त्वन्तकाशे लुलिता पततां बिना विमाना। प्रभु हजुरका युगल चरण कमलको चिन्तन गरेर जुन आनन्द प्राप्ति हुन्छ त्यस्तो त निराकार ब्रह्मको चिन्तन गर्दै ब्रह्मा जीवनमुक्त अवस्थामा प्राप्त हुँदो रहेछ। साकार विग्रहको चिन्तनले त्यति आनन्द प्राप्त हुँदो रहेछ। त्यस कारणले भक्ति मलाई प्राप्त होस्। ध्रुवले स्तुति गर्दै लगेर भन्नुभयो, एक पिताले पुत्रका लागि जे कामना गरिबक्सिन्छ त्यस्तै हजुरले पनि मेरो विचार गरिबक्स्यो। हजुर भक्तवत्सल हो, भक्तवत्सल भगवानको भक्तवत्सल भगवानको नाउँ भक्तवत्सल हो।
जय होस्।
वत्सम लातीति वत्सला, बाछो पैदा गर्ने वत्सला भनेको गाई। संसारमा सबैभन्दा आफ्ना सन्तानलाई प्यारो गर्ने प्राणी गाई अरे। लोकल गाई, यी वर्णशङ्कर गाई होइनन्। अहिलेका यी गाई त गाईका नाम मात्रै हुन्, गाई होइनन्, यी सक्कली गाई होइनन् यिनीहरू, यिनीहरू वर्णशङ्कर हुन्। माल र जुरो भएको गाई नै गाई हो। यहाँ माल माथि जुरो, त्यो मात्रै गाई, सक्कली गाई हो, कामधेनु गाई हुन् तिनीहरू। ती कामधेनु लोकल गाईले दुध लुकाउँछन्। दुध लुकाउँदा कसलाई भन्दा बाछा बाछीलाई, आफूलाई पनि होइन, कसैलाई दिनु पनि होइन। दोइसकेर मान्छे भित्र गएपछि खुसुक्क छोडिदिन्छन्, लुखा बाबु भनेर। अनि पगार लाएर दोयो फेरि लुकाउँछन्। जतिपल्ट पगार लाए पनि पगार त पगार्दै बाछाले सुइकाइहाल्छ, सकिहालेछ नि भनौँ, उसकी आमाको दुध तान्छै तान्छ। त्यसो हुनाले भगवान्लाई को नाम जोड्दा यहाँ शुकदेव स्वामीले गाईसँग जोडिबक्स्यो, भक्त वत्सल, भक्तवत्सल भगवानको महाराज हजुर भक्तवत्सल भइबक्सिन्छ भनेपछि ध्रुवले सुविधा गर्नुभयो।
जय होस्।
तर यहाँ भगवान्ले त्यति सम्बोधन त्यति प्रिय गरिबक्सेन ध्रुवलाई, सम्बोधन त्यति प्यारो सम्बोधन गरिबक्सेन। हे मेरा बाल भक्त, हे मेरा प्यारा भक्त भन्नु पर्थ्यो नि, त्यसो नभनेर हे क्षत्रिय कुमार भनिबक्छ भगवान। तिमी तपस्या गर्न अघि त अहिले त मलाई भक्ति माग्यौ, तर अघि तिम्रो आउँदा त मेरा पितृपितामहले पनि नबसेको राजगद्दी कमाउँछु भनेर आएका हो, क्षत्रियको अभिमान लिएर आएका हो नि त, जोस लिएर आएका हो नि। जस्तो बीज रोप्यो त्यस्तै बिरुवा उम्रिन्छ नि त। तिम्रो सङ्कल्प त राज्यको हो नि, भक्तिको त होइन नि। त्यस कारणले अब तिमी 36,000 वर्ष पृथ्वीको राजा हुन्छौ। तिमी त्यो 36,000 वर्षको उपरान्तमा मैले एउटा विष्णुपदी नामको लोक छ मेरो, त्यसको नामाकरण मैले बदलेँ। आज उपरान्त त्यसको नाम हो ध्रुवलोक। त्यहीँ गएर बस्छौ। त्यहाँ पनि महाराज 36,000 वर्ष त यहीँकै राजा हुन्छ पृथ्वीकै, अनि गएर त्यहाँ पनि राजा भएर बस्छौ। त्यो लोकमा सदा सर्वदा, बदलिने होइन, सदा सर्वदा बस्छौ। त्यहाँ 27 नक्षत्रले परिक्रमा गर्छन् तिम्रो। नियमा वरिपरि गोरु घुम्दा मिए माजा भए जस्तो 27 नक्षत्र परिक्रमा गर्छन्। अनि 9 ग्रह परिक्रमा गर्छन् तिम्रो, सप्तर्षिले परिक्रमा गर्छन् तिम्रो, साँच्चै ऋषिले। यस्तो हुनेछौ तिमी भएर भगवान झटक अन्तर्ध्यान भइबक्स्यो। ध्रुव त रुँदै रुँदै फर्किनुभयो। नारदजीले त भन्नुभएको थियो भगवानको आराधना गर्न कठिन छ, कठिन त भन्नुभएको थियो। बुद्धि भ्रष्ट भएछ मेरो, कुबेरका दरबारमा गएर 2 किलो भुस मागे जस्तै गरेछु मैले। त कुबेरका दरबारमा पुगेर कुबेरले स्वागत सम्मान गरेपछि के लिन आउनुभयो भन्दा 2 किलो भुस दिनुहोस् मलाई भनेर कुबेरलाई 2 किलो असर्फी मागे पनि दिन्छन्, 2 किलो हिरा मागे दिन्छन् कुबेरले। 2 किलो भुस त यी गाउँमा हामी पनि त दिन्छौँ नि, जसले पनि दिन्छ नि भुस। कुबेरका दरबारमा गएर भुस मागे जस्तो फलिकारा निवादन, म भगवानको सान्निध्यमा पुगेर मुक्ति पदलाई नचाहेर राज्य मागेछु, मैले राज्यको कल्पना गरेछु भनेर ठुलो पछुतो गर्नुभयो। ध्रुवजीले फर्केर आउनुभयो, उत्तानपादलाई खबर ल्याए। उता ध्रुव वनतिर हिँडेपछि उत्तानपाद ध्रुवलाई खबर पठाए अरे के उत्तानपादले, ए बाबु वनमा नजाऊ, भइगयो भइगयो, आधा राज्य तिमीलाई दिउँला, आधा राज्य सौतेनी आमाको छोरा उत्तमलाई दिउँला, फर्क अरे भनेर खबर लगेछन्। ध्रुवले भन्नुभयो ए तपस्या गरेकै छैन, तपस्या गरेर बाटो लाग्दैखेरि आधा राज्य मिलिगयो भने तपस्या गरेपछि के नमिल्ने रहेछ त, किन फर्किँदै फर्किनु भएन ध्रुव। राजालाई ठुलो वैराग्य भयो उत्तानपादलाई, सज्जनको पुत्र हो नि त, स्वामी मनको पुत्र हो नि उहाँ, उहाँलाई ठुलो वैराग्य, ठुलो पछुतो भयो। ध्रुव जस्तो सज्जनलाई पनि मैले तिरस्कार गरेछु भनेर ध्रुवले ठुलो पछुतो गर्नुभयो। उत्तानपादले र सुनीतिलाई ल्याएर दरबारमै राख्नुभयो, उतिखेरै ल्याइहाल्नुभयो उत्तानपादले। र ध्रुवले तपस्या गरेर फर्केर आउँदैछन् अरे भन्ने सुनेपछि त महाराज त्यो खबर ल्याउनलाई आफ्ना गलाको हिराको हार लगाइदिए उत्तानपादले। अनि वैदिक ब्राह्मणलाई अगाडि राखेर वाद्यवादन बाजाका साथमा रथ लिएर जानु, ध्रुवको सवारी लिन रथ लिएर जानुभयो। ध्रुवले पहिले सुरु सुरुमा पिताजीलाई अभिवादन गर्नुभयो, त्यस पछाडि ती सुरुचि आमालाई उहाँले पहिले ढोग्नुभयो। सुरुचि आमा भनेको त गुरु हो नि त उहाँको। उहाँले कटु वचन नबोलेको भए त्यो वैराग्य आउने थिएन र भगवान्को दर्शन पाउनु हुने थिएन नि त। त्यस कारणले मेरो गुरु हो उहाँ भएर आफ्नै आमालाई भन्दा पहिले सुरुचि आमालाई उहाँले ढोग्नु हो। कोही कोही कथावाचक के भन्नुहुन्छ भने होइन त्यसो भनेर पनि हो, दुर्जनम प्रथमम वन्दे सज्जनम च तत परम, गुद प्रक्षालनात् पश्चात हस्त प्रक्षालनम भवेत्। शौच गएर गइसकेपछि पहिले गुदद्वार सफा गरेर अनि हात सफा गरेर अनि कुल्ला गरिन्छ। त्यस्तै दुर्जनलाई पहिले नमस्ते गरिहाल्नुपर्छ, किनभने यिनलाई एकपल्ट भेट हुँदा त्यत्रो उपद्रै मचाइन् यिनले, अर्कोपल्ट भेटेर के के गर्ने हुन्, यिनलाई ढोगिहाल्नु पहिले भएर ढोग्नु भएको भएर कोही कोही कथावाचक भन्नुहुन्छ यो प्रसङ्गमा। दुर्जनलाई पहिले अभिवादन गरिहाल्नु, सज्जन त यसै सज्जन छँदैछ नि भने उनले के भनिन् त, अब अघि मरेर मेरो घरमा आइज भने कि सुरुचीले के भनिन् भन्दा त चिरञ्जीवी भव। हेर्नुहोस्, चिरञ्जीवी हौ बाँचेर भनिन्, अघि मरेर गर्भमा आइज भन्ने किन त भन्दा यस्य प्रसन्नो भगवान, सुखदेवजीको वाक्य, यस्य प्रसन्नो भगवान गुणैर्मैत्रादिभिर्हरि तमनम सन्धि भूतानि निम्नमाप इव स्वयं। जसप्रति भगवानको कृपा छ उसलाई सबैले प्यारो गर्छन् अरे। होइन, हामी कोही सन्त महात्मालाई देख्यौँ भने दण्डवत गर्न मन लाग्छ, झुक्न मन लाग्छ नि। हाम्रो आमापट्टिको होइन, बुवापट्टिको पनि होइन नि सन्त महात्मा, नाता त छैन नि केही। तर किन हामीलाई भगवान्तिर झुक्न मन लाग्छ, किन श्रद्धा लाग्छ भने उहाँ भगवान्को नजिकै हुनुहुन्छ, भगवान्को चिन्तनमा निमग्न हुनुहुन्छ उहाँहरू। भगवान् त हाम्रो पनि त हो नि, भगवान् उहाँको त मात्रै होइन, हाम्रो भगवान्को अत्यन्त प्यारो हुनाले सन्त महात्मापट्टि हाम्रो झुकाव छ, भगवान्को निकट हुनाले। त्यस कारणले सुरुचिले पनि नम्र भएर के भन्छन् भन्दा चिरञ्जीवी हौ, धेरै दिन बाँच्छ, तिमी जस्ता व्यक्तिले धेरै दिन बाँच्नुपर्छ भन्ने जुन प्रसङ्ग छ, सुखदेवजी भन्नुहुन्छ त्यसरी। अनि आफ्नै आमालाई उहाँले अभिवादन गर्नुभयो। अभिवादन गरेपछि त महाराज उनले त हर्षका आँसुले सिञ्चन गर्नुभयो। राजाले ल्याएर ध्रुवलाई नै उत्तानपाद ल्याएर ध्रुवलाई नै राज्याभिषेक दिनुभयो, राजगद्दी गराउनु भयो। अब छोराले त भगवान्को दर्शन पाइसक्यो भने आफू बसिराख्नु भएन, वैराग्य लिनुभयो र भजन गर्न जानुभयो। ध्रुवले आनन्दले राज्य गर्नुभयो। ती सौतेनी आमाका छोरा उत्तम वनमा गएछन्। वनमा जाँदा यक्षसँग युद्ध भएछ, यक्षले मारेछन् बिचरालाई, सौतेनी आमाको छोरालाई। छोरा मऱ्यो भने वनमा गयो कि त्यो पुत्रको वियोग खप्न सकेनन्, आगामा फलानेर ऊ पनि गोविन्दाय नमो नमः, ऊ पनि आगा फलानेर मरिन्। अर्काको कुमा अभालो चिताउँछ कसैले भने उसको दुर्गति हुन्छ भन्ने, कसैको आत्मन प्रतिकूलानि परेशान न समाचरेत, आफूलाई प्रतिकूल लाग्ने व्यवहार आफूले कसैलाई नगर्नु। ध्रुवले ठुलो पछुतो गर्नुभयो। सुनीतिले ठुलो पछुतो गरिन्, सुरुचिले ऊ पनि फलानेर मरिन्। ध्रुव वनमा जानुभयो, भाइ मारे भएर धेरै यक्षलाई युद्धमा मार्नुभयो उहाँले। पछि स्वयम्भू मनु गएर सम्झाउनु भयो आफ्ना नातिलाई, बाबु यसो गर्न हुँदैन थियो, एउटा यक्षले तिम्रा भाइलाई मार्यो, तिमीले यति धेरै यक्ष मार्यौ भने फर्क युद्ध छोडिदेऊ, तिमीले बालखैमा भगवान्को दर्शन पाएको भनेपछि अनि कुबेरजी आउनुभयो। ती यक्ष भनेका कुबेरका सन्तान हुन्। कुबेरले भन्नुभयो तिमीले यक्षलाई मारेको पनि होइन, यक्षले तिम्रा भाइ मारेको पनि होइन, यो त कालको कर्म हो, के इच्छा छ वरदान माग भन्दा भगवान्मा भक्ति लागोस् भन्नुभयो। फर्केर आउनुभयो र 36,000 वर्ष राज्य गर्नुभयो उहाँले। उहाँलाई वैराग्य भयो ध्रुवलाई, आफ्ना छोरालाई राज्य दिनुभयो र बद्री जानुभयो। बद्रीमा गएर आनन्दले तपस्या गर्नुभयो। भगवान्ले दुईजना नन्द र सुनन्द पार्षद पठाइबक्स्यो, विमान लिएर आए यो ध्रुवको लानलाई। अनि विमान आएपछि उहाँले उठेर अलकनन्दामा स्नान गर्नुभयो, हतार हतार चढ्नु भएन। त्यहाँका ऋषिमुनि दण्डवत प्रणाम गर्नुभयो, नरनारायण भगवानको परिक्रमा गर्नुभयो। विमानमा चढ्न लाग्दा काल आएर ठ्याक्क अगाडि खडा भए, यो मृत्युलोक हो, मलाई स्वीकार गर्छ, नमरिजान पाउँदैनौ भने। मृत्योर मूर्धनि पदम दत्त्वा आरुराधतम गृहम। ध्रुवले कालका टाउकामा पाउ टेकेर एउटा खुर्किलो चाहिँ त्यही कालको टाउको भयो, अर्को पाइले अर्का पाउले विमानमा चढ्नुभयो उहाँले। कालको दाल गलेन, उहाँले यही शरीरले जानुभयो ध्रुवजी, शरीर बदलेर होइन जानुभयो। तर विमान उडाउन मान्नु भएन, नउडाउनुहोस् विमान। किन? जुन आमाका गर्भबाट मैले जन्म पाएर भगवत धाम जाँदैछु भने उहाँलाई छोडेर म कसरी जान्छु त भन्दा त पार्सलले त्यो विमानको खिड्की झ्याल खोलेर हेर्नु, अघिल्लो विमान हेर्नुहोस् त, योभन्दा अघिल्लो विमानमा तिम्रो आमा जाँदै हुनुहुन्छ, तिमीलाई 5 वर्षमा भगवानको बाटो देखाउने आमा कति भक्त हुनुहुन्थ्यो होला, अर्को विमानमा जाँदै हुनुहुन्छ। अनि त्यो विमान उडाउनु भयो र आज पर्यन्त विष्णुपदी नाम हेरेको ध्रुवलोकमा गएर आनन्दले ध्रुव गएर बस्नु भएको छ। अब माता सहितै सप्तर्षि परिक्रमा गर्छन्, 27 नक्षत्र परिक्रमा गर्छन्, 9 ग्रह परिक्रमा गर्छन्, आनन्दले ध्रुवजी विराजमान। के हो यो भन्दा भक्तिको महिमा हो यो। त्यस हुनाले भक्ति, भगवानको भक्ति गरुन्जेल मात्रै गाह्रो, मन लाग्न गाह्रो, भक्ति गरेपछि केही बाँकी रहँदैन। यो संसारका उद्योगले, संसारका पराक्रमले, संसारका बलले केही नै हुँदैन। यो त के भने जिरो बराबर हो। गर्ने परम्परा छ, गर्नुपर्छ, कर्तव्य हो, ठिक छ। तर सक्कली कुरा भगवानको बल, भगवानको शक्ति, भगवानको चिन्तनले जुन कुरा हुन्छ नि त्यो अरूबाट कतैबाट हुँदै हुँदैन। यो अनुभव सिद्ध कुरा हो, यो एकदम अनुभव सिद्ध कुरा। र यता नारदजीलाई यति खुसी लाग्यो, अब छोराछोरीले उन्नति गरे भने मातापितालाई खुसी लाग्छ, शिष्यले उन्नति गरे भने गुरुलाई खुसी लाग्छ अरे। नारदजी वीणा लिएर जानुभयो र प्रचेतागणका समूहमा गएर बडो आनन्दले वीणा बजाउनु भयो। ल हेर मेरा शिष्यको पराक्रम देख्यौ, 5 वर्षको उमेरमा गएर तपस्या गरेर भगवान्लाई प्राप्त गरे, कस्तो हुँदो रहेछ भक्तिको महिमा भएर आफ्ना शिष्यको खुब बखान गरौँ नारदजीले। सुनीतिका पुत्रले भएर ध्रुवको चरित्रको पावन प्रसङ्ग वर्णन गरियो। अब हामी पृथु अवतारको प्रसङ्गमा पुग्यौँ। एकपल्ट हरिनाम ल्याउँ अनि अगाडि पृथु अवतारको पावन चरित्र। गोविन्द भगवानको
जय हो। प्रभु तिम्रा नाम छन् हजार, कुन नामले बोलाउ म तिमीलाई। प्रभु तिम्रा नाम छन् हजार, कुन नामले बोलाउ म तिमीलाई।
जय हो।
दिन दिन बदलिन्छौ धाम, कुन धाममा खोजौँ म तिमीलाई। दिन दिन बदलिन्छौ धाम, कुन धाममा बोलाउ म तिमीलाई।
जय हो।
प्रभु तिम्रा नाम छन् हजार, कुन नामले बोलाउ म तिमीलाई, कुन धाममा खोजौँ म तिमीलाई। कहिले छौ मथुरामा, कहिले छौ गोकुल, कहिले छौ मथुरामा, कहिले छौ गोकुल, कहिले छौ द्वारकापुर धाम, कहिले छौ द्वारकापुर धाम, कुन धाममा खोजौँ म तिमीलाई, कुन धाममा खोजौँ म तिमीलाई।
जय हो।
दिन दिन बदलिन्छौ धाम, कुन धाममा खोजौँ म तिमीलाई। प्रभु तिम्रा नाम छन् हजार, कुन नामले बोलाउ म तिमीलाई, कुन धाममा खोजौँ म तिमीलाई।
यो पङ्खा चलाइदे भाइ।
मथुरामा मोहन गोकुलमा गोपाल, मथुरामा मोहन गोकुलमा गोपाल, द्वारकामा राजा रणछोड, द्वारकामा राजा रणछोड, कुन नामले बोलाउ म तिमीलाई, कुन नामले बोलाउ म तिमीलाई। दिन दिन बदलिन्छौ धाम, कुन धाममा खोजौँ म तिमीलाई। दिन दिन बदलिन्छौ धाम, कुन धाममा खोजौँ म तिमीलाई। प्रभु तिम्रा नाम छन् हजार, कुन नामले बोलाउ म तिमीलाई, कुन धाममा खोजौँ म तिमीलाई। कोही भन्छन् राम तिमीलाई, कोही भन्छन् श्याम, कोही भन्छन् राम तिमीलाई, कोही भन्छन् श्याम, कोही भन्छन् नन्दन कुमार, कोही भन्छन् नन्दन कुमार, कुन नामले बोलाउ म तिमीलाई। प्रभु तिम्रा नाम छन् हजार, कुन नामले बोलाउ म तिमीलाई। दिन दिन बदलिन्छौ धाम, कुन धाममा खोजौँ म तिमीलाई, कुन नामले बोलाउ म तिमीलाई। कहिले छौ वन पाखर भिर, कहिले छौ वन पाखर भिर, कहिले छौ काली नागको शिर, कहिले छौ काली नागको शिर, कुन ठाउँमा खोजौँ म तिमीलाई, कुन ठाउँमा खोजौँ म तिमीलाई। दिन दिन बदलिन्छौ धाम, कुन धाममा खोजौँ म तिमीलाई। दिन दिन बदलिन्छौ धाम, कुन धाममा खोजौँ म तिमीलाई। प्रभु तिम्रा नाम छन् हजार, कुन नामले बोलाउँ म तिमीलाई, कुन धाममा खोजौँ म तिमीलाई, कुन नामले बोलाउँ म तिमीलाई। प्रभु तिम्रा नाम छन् हजार, कुन नामले।